T20 world cup 2026 start हुन मात्र 30 दिन बाँकी छ, तर यो बिचमा चाहिँ धेरै कन्ट्रोभर्सी आइरहन्। यति बेला चाहिँ इन्डिया र बङ्गलादेशको कन्ट्रोभर्सी चाहिँ पिकमा छ। बङ्गलादेश चाहिँ इन्डियामा गएर खेल्दैन भने हा, अनि त्यहाँ आइसिसीले चाहिँ इन्डियामा गएर खेल्नुपर्छ भने हा। अब हेरौँ के हुन्छ यो कन्ट्रोभर्सीको। तर अहिलेसम्म चाहिँ के भनेको छ भन्दाखेरि आइसिसीले बङ्गलादेश इन्डियामा गएर खेल्नुपर्छ कि नखेले पार चाहिँ बङ्गलादेशको 2 पोइन्ट प्रत्येक टिमलाई बाँडिदिन्छ भनेको छ। त्यस्तो भयो भने नेपालको कन्डिसन के हुन्छ र बङ्गलादेशले के T20 world cup 2026 खेल्छ या खेल्दैन, यस विषयमा रहेर हामीले आजको भिडियोमा कुरा गर्नेछौँ। अनि त्यसै गरी T20 world cup 2026को विषयमा पनि कुरा गर्नेछौँ। सो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिन नभुल्ला। र अब सुरुबाटै सुरु गरौँ है त। अब बेसिकली के भयो भन्दाखेरि यो इन्डिया र बङ्गलादेशको कन्ट्रोभर्सीको त्यो मुस्तफिजुर रहमानलाई शाहरुख खानको टिम केकेआरले ल्याएको थियो, किनेको थियो। अनि त्यहाँबाट पछाडि त्यो बङ्गलादेशमा हिन्दू त्यो मुस्लिम कन्ट्रोभर्सी भइसकेपछि बिसिसिआईले त्यो शाहरुख खानको टिम केकेआरलाई भन्यो कि अब रिलिज गर्नुपर्छ, बङ्गलादेशको खेलाडीले खेलाउनु हुन्न भनेर भन्यो। अनि त्यहाँबाट केकेआरले रिलिज गर्यो। हो, त्यसपछि कन्ट्रोभर्सी सुरु भयो। अनि त्यहाँबाट अब अहिले कन्डिसन के छ भन्दाखेरि एक तरिकाले सोच्ने भन्ने भने त बङ्गलादेशले पनि ठिकै स्ट्यान्ड ल्यायो होइन कि। अब जस्तो कि बङ्गलादेश र बङ्गलादेशमा अहिले कन्ट्रोभर्सी चले हिन्दू मुस्लिमको, अनि त्यहाँबाट जस्तो कि इन्डियाका धेरै जसो फ्यान्सहरू बङ्गलादेशसँग बहुत ही त्यो छन् कि एग्रेसिभ छन्, लडाइँ पनि खेल्छन् कि उस्तो गरी नि। अब त्यहाँ के हुन्छ भन्दाखेरि T20 world कपमा त बङ्गलादेशका फ्यान पनि आउँछन् इन्डियामा, बङ्गलादेशका फेरि पुरै म्याच इन्डियामा छन् अहिलेको सिनारीमा। अनि त्यहाँबाट खेलाडीलाई त ल सिक्युरिटी दिला अरे, त्यहाँ अगाडि आएका फ्यान्स बिच त लडाइँ पर्छ। जस्तो कि त्यो के अरे एनपिएलमा पोहोर साल हो क्या सुदूरपश्चिम र त्यो के अरे जनकपुरको भएको थियो त, त्यस्तो हुनसक्छ। त्यो त अब नेपाल नेपालको भयो, त्यो थोरै भयो गरेर त्यो त अब अर्को त इन्डिया र बङ्गलादेश बिचको त झन् धेरै हुन्छ। सो एक तरिकाले हेर्ने भन्दा ठिकै स्ट्यान्ड पनि ल्यायो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यहाँ खेलाडीलाई त सेक्युरिटी देला अरे, अनि फ्यान्सलाई कसले दिन्छ त? लडाइँ त परिहाल्छ, एनी how पर्छ, यो चाहिँ फिक्स हो। अनि बङ्गलादेशले के भनेको छ भन्दाखेरि हामी चाहिँ इन्डिया खेल्न जान्नौँ, हाम्रो म्याचभरि चाहिँ श्रीलङ्कामा गराइनु पऱ्यो भनेर आइसिसीले लेटर लेखेको छ। अब लास्ट टाइम आएर त्यो आइसिसीले पनि त्यो गर्ने चान्सै हुन्न। जस्तो कि अब नेपाल र बङ्गलादेश, नेपाल, वेस्ट इन्डिज, इङ्ल्यान्ड र इटली, यिनी पाँचवटा टिम चाहिँ एउटै ग्रुपमा छन्, हो कि नै? अनि यिनी पाँचवटा टिम प्रायः जसो चाहिँ इन्डियामा क्या सायद सबै होला, नत्र मैले त्यस्तो सेड्युल त हेरेको छैन पुरै, प्रायः जसो चाहिँ इन्डियामा खेल्दैछन्। जस्तो कि अब बङ्गलादेशलाई श्रीलङ्कामा सिफ्ट गरिदियो भने नेपालले पनि श्रीलङ्कामा गएर खेल्न पऱ्यो, वेस्ट इन्डिजले पनि श्रीलङ्कामा गएर खेल्न पऱ्यो, इङ्ल्यान्डले पनि श्रीलङ्कामा गएर खेल्न पऱ्यो, अनि इटालीले पनि श्रीलङ्कामा गएर खेल्न पऱ्यो। त्यो हुँदाखेरि चाहिँ अलिकति म्यानेजमेन्ट गाह्रो पर्छ। अनि इन्डिया र पाकिस्तानको चाहिँ के हुन्थ्यो भन्दाखेरि धेरै भ्युवरसिप पनि आउँछ। अनि त्यहाँबाट इन्डिया र पाकिस्तानको म्याच भनेपछि हाइप बढिहाल्छ कि, टप लेभलमा हुन्छ लिग जस। अनि त्यसबाट आइसिसीले टन्नै इन्कम पनि कमाउँथ्यो, त्यही भएर त्यो भेन्यू चाहिँ हाइब्रिड मोडलमा गराइदियो। अब बङ्गलादेशसँग त्यस्तो धेरै भ्युवरसिप पनि आउन्न, अनि त्यहाँबाट आइसिसीलाई लस लाग्छ। सो अब यो विषयमा चाहिँ आइसिसीले के गर्छ, अब त्यो आइसिसीको निर्णय आउँछ, त्यसको विषयमा हामी अलि पछि कुरा गर्छौँ। जस अलिकति पछि जस अलि न्युज आयो भने 10 जनवरीमा गएर सबै भ्याइन्छ भने। अब हेरौँ के हुन्छ। अनि अर्को न्युज चाहिँ के आएको छ भन्दाखेरि आइसिसीले चाहिँ दुई तिनचोटि बङ्गलादेशलाई इन्डियामा गएर खेल्नुपर्छ भने, अनि बङ्गलादेशले फेरि इन्डियामा गएर खेल्दैनौँ भनेको छ। अब यस्तो भयो भने चाहिँ के हुन्छ भन्ने कुरो, यस्तो भयो भन्दाखेरि के अरे एउटा यो न्युज पनि आएको कि बङ्गलादेशको ठाउँमा अरू टिमलाई राखिदिने अनि म्याच खेलाउने भन्ने न्युज आएको छ। अनि त्यहाँबाट फेरि एउटा अर्को न्युज के आएको छ भन्दाखेरि बङ्गलादेशको पोइन्टभरि टिमलाई बाँडिदिने भन्ने आएको छ। जस्तो कि बङ्गलादेश खेलेन भने अलरेडी इङ्ल्यान्डलाई 2 पोइन्ट, अनि त्यहाँबाट वेस्ट इन्डिजलाई 2 पोइन्ट, नेपाललाई 2 पोइन्ट, अनि इटालीलाई 2 पोइन्ट। यो भयो भने नेपालले वेस्ट इन्डिज र इङ्ल्यान्डमध्ये एउटा टिमलाई जित्यो भने सिधै सुपर एटमा पुग्छ। मैले इटलीलाई त अब जितिहाल्छ, अब इटलीको के कुरा गरौँ, नेपाल र इटलीको यस नेपालको धेरै त्यो भइसक्यो नि त, एक्सपिरियन्स पनि भइसक्यो, वर्ल्ड कप खेलिसक्यो अघिल्लो, अनि यो एसिया कप पनि खेलेको थियो ओडिआईको। सो त्यही भएर इटलीलाई जसरी पनि जित्नै पऱ्यो। अनि इङ्ल्यान्ड र वेस्ट इन्डिजलाई मध्ये एउटाले जित्यो भने चाहिँ नेपाल सुपर एटमा पुग्छ। त्यो कस्तो भन्दाखेरि बङ्गलादेश नखेलेको खण्डमा। अब बङ्गलादेश खेल्छ या खेल्दैन त्यो भने समयले बताइहाल्ला। अनि यसै बिचमा एउटा अर्को कन्ट्रोभर्सी चाहिँ के आएको छ भन्दाखेरि T20 world cup 2026मा आसिफ शेखलाई किन टिमले राख्यो भन्ने चाहिँ कन्ट्रोभर्सी आएको छ नेपालमा। ए आसिफ शेख भन्नु आयो त आरिफ शेख है त। अनि मलाई पनि ठिकै लाग्यो कि न आरिफ शेखको पर्फर्मेन्स राम्रो छ टी20मा है, मैले ओडिआई कुरा गरेँ होइन, कोही कोही आएर फेरि भन्न सक्छन् ए आसिफ शेख त टुकटुकी ब्याट्सम्यान हो, अनि त्यहाँबाट यो बिचमा गएर यस इनिङलाई बिल्ड गर्न सकिन्छ भन्न पनि सक्छन् कतिपयले आएर। अब यस्तो कुरा बुझौँ कि जस्तो कि नेपालको धेरै जसो म्याचहरू इन्डियामा छन्, इन्डियाको आइपिएल त हामीले हेऱ्यौँ, सो आइपिएलमा त हाई स्कोर म्याच हुन्छ, त्यहाँ गएर टुकटुक खेलेर त कामै छैन ओडिआई खेलेर त। सो त्यहाँ आरिफ शेखको ठाउँमा त एउटा पावर हिटर लगाउन पर्ने हो। आरिफ शेखका ठाउँमा कि विनोद भण्डारी लगाउन सकिन्थ्यो। न आरिफ शेखको राम्रो त छ पर्फर्मेन्स आएको छ विगत लामो समयदेखि भनौँ न, न एनपिएलमा खतरा सेन्चुरी आयो हाफ सेन्चुरी आयो भन्ने भयो, त्यो पनि भएन, एनपिएल त हुँदै भएन। बरु त्यसको सट्टा के अरे आरिफ शेखको सट्टा चाहिँ कुशल मल्ललाई राख्न सकिन्थ्यो, पर्फर्मेन्स नराम्रो भए पनि के मल्ल चल्ला दिन नेपालले गेम जित्छ, बरु मल्ललाई राख्दैन भनेर भण्डारीलाई राख्न सकिन्थ्यो, विनोद भण्डारीलाई। अनि एक्सपिरियन्स खेलाडी हो भन्न सक्छन् कतिपयले, एक्सपिरियन्स खेलाडी भए त विनोद भण्डारी राखे भइहाल्यो र, विनोद भण्डारी झन् धेरै एक्सपिरियन्स, त्यो कुरा हुन्न होइन। कतिपय फ्यान्स चाहिँ आफ्नो तरिकाको हो। अनि क्यानले चाहिँ कुन बेसिक आधारमा छनौट गर्यो आरिफ शेखलाई भन्ने कुरो अरू चाहिँ लगभग मलाई पनि चित्त बुझ्यो, तर आरिफ शेखको छनौट चाहिँ चित्त बुझ्या होइन। अनि ओडिआईमा त ल ठिकै हो, ओडिआईमा सेलेक्ट ओभियसली आरिफ शेखलाई राख्नु पर्थ्यो, बार बार मसितबाट आसिफ शेख भनिरहेको छ, आरिफ शेखलाई राख्नै पर्थ्यो। तर टी20मा अलिकति जस त्यस्तो राम्रो प्रदर्शन छैन विगत लामो समयदेखि, सो आरिफ शेखलाई राख्ने एउटा कन्ट्रोभर्सी कुरै हो। आरिफ शेखको ठाउँमा बरु आदिल आलम अन्सारीलाई राख्न सकिन्थ्यो, कुशल मल्ललाई राख्न सकिन्थ्यो, विनोद भण्डारीलाई राख्न सकिन्थ्यो। सो त्यही हो कुरा। अनि कन्ट्रोभर्सी भइरहेको छ। अनि यही बिचमा चाहिँ अब वर्ल्ड कप सुरु हुन मात्र 30 दिन बाँकी छ। सो तपाईँ चाहिँ टी20 वर्ल्ड कप 2026को लागि कतिको एक्साइटेड हुनुहुन्छ तलको कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ। र तपाईँको विचारमा चाहिँ के लाग्छ, बङ्गलादेशले इन्डियामा आएर खेल्छ या खेल्दैन, त्यो पनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ। र तपाईँलाई अर्को के भन्दाखेरि आरिफ शेखलाई राखेर क्यानले ठिक गर्यो या गरेन, अथवा आरिफ शेखको सट्टामा कुनै अर्को क्रिकेटरलाई राख्न सक्थ्यो, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। र हामी मिल्नेछौँ अर्को एउटा नयाँ भिडियोमा, तबसम्मको लागि बाई।